सोनम र राजा रघुवंशीको यो केसले अरेन्ज म्यारिजको एकदम ठुलो कमजोरीलाई एक्सपोज गरिदिएको छ।
9 दिन की शादी, फिर हनीमून और पति का मर्डर।
कोई वाइफ अपने पति के साथ ऐसी हैवानियत कैसे कर सकती है?
यो गल्ती धेरै कपलहरूले, स्पेसल्ली केटाहरूले गर्छ, जसले गर्दा पछि गएर उसको र उसको पुरै फ्यामिलीको जिन्दगी नै बर्बाद गरिदिन्छ।
सोनम ने मरवाया तो मैं कड़ी से कड़ी सजा चाहती हूँ।
राजा र सोनमको एरेन्ज म्यारिजमा पहिलेबाट एकदम धेरै रेड फ्ल्याग्सहरू थियो, जो कराई कराई वार्निङ दिइरहेको थियो, तर अनफोर्चुनेटली यसलाई कसैले पनि सिरियसली लिएन। सबैभन्दा ठुलो रेड फ्ल्याग, राजाले उसको आमालाई भनेको थियो, मलाई लाग्छ सोनम ममा इन्ट्रेस्टेड नै छैन। राजाले प्राय सोनमलाई भन्ने गर्थे, फिल्म हेर्न जाम, कफी पिउन जाम या फोनमा कुराकानी गरौँ, तर सोनमले त्यो सबै कुरामा खासै इन्ट्रेस्ट देखाउँदैन थियो। र सेकेन्ड रेड फ्ल्याग, राजाको फ्यामिलीले सोनमको फ्यामिलीसँग बिहे गराउन खोज्नुको कारण दुईजनाको मन मिलेर होइन, दुई परिवारको जात र हैसियत मिलेर थियो। र थर्ड सबैभन्दा ठुलो रेड फ्ल्याग, सोनमले उसको आमा बुवालाई भनेको थियो, म फ्यामिलीको प्रेसरमा आएर बिहे त गर्दैछु, तर पछि त्यो केटाको के हस्र गर्छु त्यो तपाईँहरूले सोच्न पनि सक्नुहुन्न। तर सोनमको परिवारलाई लाग्यो कि यो धम्की सिर्फ केही दिनको लागि मात्रै हो, बिस्तारै सबै ठिक भइहाल्छ नि। तर क्लियरली केही ठिक भएन, त्यो त आज सबैले थाहा पाइसक्यो। साथीहरू, अब तपाईँ यो भिडियोलाई एकदम पुरा हेर्नुहोस्। केही छिनपछि म तपाईँलाई बिहे गर्नुभन्दा अगाडि के के ठुलो रेड फ्ल्याग हो सबै भन्छु र आफ्नो जीवनसाथी छान्ने बेलामा के के कुराको ध्यान राख्नुपर्छ त्यो सब डिटेलमा एक्सप्लेन गर्नेवाला छु, जसले I'm sure तपाईँको लाइफमा केही न केही पोजिटिभ इम्प्याक्ट हुनेछ। हेर्नुहोस्, तपाईँले जिन्दगीमा अरू कुनै पनि गल्ती गरे पनि त्यो सुधार्न सकिएला, तर गलत जीवनसाथी चुज गर्नुभयो भने तपाईँको लाइफ बेकार भन्दा पनि बेकार हुन्छ, जस्तो राजाको केसमा भयो।
What's the most important decision you're going to make in your life? What do you think it is? Who you marry? The spouse. The most important decision you make in your entire life is the spouse, because the wrong one is a disaster. The right one is fantastic.
11 मे 2025 सोनम जसको उमेर 24 साल र राजा जसको उमेर 29 सालको बिहे भयो र 20 मेमा दुवैजना हनिमुनको लागि मेघालयमा जान्छ। 21 मेमा दुवैजना एउटा लजमा बस्छ र 22 मेमा उनीहरू नोङ्रियाटको लागि सफर सुरु गर्छ। तर यो नोङ्रियाट कुनै मामुली गाउँ थिएन। त्यहाँ जानको लागि सिर्फ एउटा तरिका थियो, 3000 स्टेपको लामो सफर जो घना जङ्गल हुँदै त्यो गाउँमा पुग्न पर्थ्यो। त्यसैले सबै टुरिस्टहरूले लोकल गाइड बुक गर्ने गर्छ ताकि बीच बाटोमा त्यो घना जङ्गलमा नहराओस् भनेर। तर यहाँ एउटा प्रब्लम थियो। सोनम र राजाले नोङ्रियाट गाउँ पुग्नको लागि मात्रै टुरिस्ट गाइड बुक गरेको थियो। नोङ्रियाटको होटेल ओनरले भनेअनुसार नोङ्रियाटबाट वापिस जाने बेलामा उनीहरूसँग कोही टुरिस्ट गाइड थिएन। र दोस्रो कुरा, सोनमसँग 3 जना अरू मान्छेहरू थियो। त्यहाँको गाउँलेको अनुसार त्यो मान्छेहरूको बोलीले उनीहरू त्यहाँको लोकल होइन भन्ने थाहा पाउँथ्यो। र यसको ठिक 12 दिनपछि 2 जुनमा नोङ्रियाटको घना जङ्गलमा राजाको लास भेट्छ। र केही दिनको पुलिस इन्भेस्टिगेसनमा यो कन्फर्म हुन्छ कि सोनमले 20 लाख रुपियाँ दिएर आफ्नो पति राजाको हत्या गराएको थियो। यदि कारणवश त्यो प्लान फेल हुन्थ्यो भने सोनमले आफै पहाडबाट धक्का दिएर मार्ने प्लान बी पनि रेडी नै थियो।
सोनम ने सोचा था कि अगर राजा किसी तरह बच गया तो वो सेल्फी लेने के बहाने राजा को पहाड़ के किनारे पर लेकर जाएगी और वहां से राजा को धक्का दे देगी।
यो सब गर्नुको पछाडि सोनम जसरी भए पनि उसको बोयफ्रेन्ड राज कुशवाहासँग बिहे गर्न चाहन्थ्यो। राज कुशवाहा जो सोनमको बुवाको कामदार थियो, जसले सोनमलाई दिदी भनेर बोलाउने गर्थ्यो। यो त थियो इन्डियाको केस। अब हाम्रै नेपालको हेर्ने हो भने रामेछाप बुढाबुढी हत्याकाण्डमा सानो झगडापछि श्रीमतीले आफ्नो बुढालाई खुकुरी प्रहार गरेर हत्या गरिदिन्छ।
बुटोल हत्याकाण्डमा श्रीमतीले बुढाको लासलाई टुक्रा टुक्रा पारेर फालिदिन्छ र सर्लाही हत्याकाण्ड 2079मा श्रीमतीले आफ्नो प्रेमीसँग मिलेर बुढाको निर्मम रूपमा हत्या गरिदिन्छ। यो जति पनि केस भने नि मैले, सबैमा एउटा चिज कमन थियो, त्यो हो अरेन्ज म्यारिज। 2023मा नमोबुद्ध काभ्रेले गरेको रिसर्च अनुसार नेपालमा अलमोस्ट 70% एरेन्ज म्यारिज भएको थियो र धेरै केसमा त केटाकेटीको पहिलो भेटमै बिहे पक्का गरिदिन्छन्, सिर्फ जात र धन हेरेर, न कि केटा र केटी एकअर्कासँग कति कम्प्याटेबल छ या छैन यसको कुनै इम्पोर्टेन्ट नदिई। हेर्नुहोस् साथीहरू, जस्तो फुटबलमा हुन्छ, यदि तपाईँले गोल खानुहुन्छ भने गल्ती सिर्फ गोलकिपरको हुँदैन, डिफेन्डरदेखि मिडफिल्डर सबैबाट बल मिस हुँदै लास्टमा आएर गोल खाने हो। त्यसै गरी एरेन्ज म्यारेजमा पनि तपाईँको परिवार र तपाईँ दुवैजनाले जोसँग पनि तपाईँको विवाह हुँदैछ उसको घरको फ्यामिली ब्याकग्राउन्ड र केटा या केटीलाई राम्रोसँग बुझ्न जरुरी हुन्छ। जोसँग तपाईँ जीवन बिताउन रेडी बस्नु भएको छ कि उसको कुनै प्रकारको क्रिमिनल रेकर्ड त छैन, उसको जीवनप्रति एटिट्युड कस्तो छ, के ऊ कुरा गर्दा अनेस्ट हुन्छ तपाईँसँग या तपाईँलाई कुरामा म्यानिपुलेट गर्न खोज्छ। यो सबै कुरा एक्सट्रिमली एक्सट्रिमली इम्पोर्टेन्ट हुन्छ कुनै पनि सम्बन्धमा। सबैभन्दा पहिलो रेड फ्ल्याग, एकदम धेरै मटेरियलिस्टिक र फाइनेन्सियली फोकस पार्टनर। हेर्नुहोस्, जो मान्छे तपाईँसँग बिहे गर्न चाहन्छ र जीवन बिताउन चाहन्छ पुरा मनबाट, र त्यो मान्छे जो तपाईँसँग बिहे गर्न चाहन्छ तपाईँको धन सम्पत्ति हेरेर उसको पुरै एटिट्युड नै फरक हुन्छ। के उसले तपाईँलाई विश्वास गर्छ? के उसले तपाईँलाई आफ्नो मनको फिलिङ भन्न सक्छ? के उसले तपाईँलाई पुरा भित्रीबाट तपाईँसँग कुरा खोलेर गर्न सक्छ? के ऊ तपाईँसँग कहिले कसो झगडा हुँदा रिसाएर मात्र बस्छ कि झगडालाई ठिक गर्ने कोसिस पनि गर्छ? र मोस्ट इम्पोर्टेन्टली, के उसले तपाईँलाई रेस्पेक्ट गर्छ? किनकि जसले तपाईँलाई रेस्पेक्ट गर्न सक्दैन उसले तपाईँलाई माया पनि गर्न सक्दैन। र सेकेन्ड रेड फ्ल्याग, यदि केटी एकदम ज्यादा रिसाउने खालको छ, हरेक झगडामा जित्नै खोज्छ र उसको पास्टमा ऊ सबैजनासँग न्यु खोज्ने र प्रब्लमलाई सल्भ भएन बढाउन खोज्छ भने यो एक्सट्रिमली ठुलो रेड फ्ल्याग हुन्छ। कपाल एक आपसमा सानोतिनो झगडालाई कसरी सल्भ गर्छ त्यसले सम्बन्धको लम्बाइलाई डिसाइड गर्छ। र थर्ड रेड फ्ल्याग, कुरा लुकाउँछ, कुनै पनि काम तपाईँसँग राम्रोसँग सोधपुछ नगरी गर्छ। हेर्नुहोस्, यदि तपाईँको पार्टनरले तपाईँलाई मनबाट माया गर्छ भने उसले कुनै कुरा भन्दा ज्यादा इम्पोर्टेन्ट तपाईँलाई दिन्छ, किनकि उसले तपाईँलाई गुमाउन बिल्कुल चाहँदैन। उसले सबै आफ्नो सिक्रेटहरू तपाईँलाई बिना हिचकिचाहट तपाईँलाई भन्छ, किनकि ऊ कम्फर्टेबल हुन्छ तपाईँको एराउन्ड। तर यदि तपाईँले बारम्बार उसको झुट पक्रिनुहुन्छ भने यो म्यानिपुलेसनको निशानी र ठुलो रेड फ्ल्याग हो। यसले पछि तपाईँको लाइफ बर्बाद गरिदिन सक्छ। र फोर्थ रेड फ्ल्याग, तपाईँको पार्टनरको कुनै स्वतन्त्र विचार छैन। उसले घरबाट आमा बुवाले भनेको मात्रै सुन्छ, बेसिकली ऊ एउटा कठपुतली जस्तै छ भने यसले तपाईँको जीवन बर्बाद गरिदिन सक्छ।
डिवोर्स में चिल्लड़ मिल रहे हैं तुम्हें Tarak. You should get what you deserve.
Come back to me with a new offer, Adil, or see me in court.
यो चारवटा बिगेस्ट रेड फ्ल्याग तपाईँले चाहे लभ म्यारेज गर्दा होस् या अरेन्ज म्यारेज गर्दा दुवै बेला ध्यानमा राख्न जरुरी हुन्छ। अब एउटा हेल्दी सम्बन्ध कस्तो हुन्छ त, आउनुहोस् एउटा सानो कथाबाट बुझौँ। इमेजिन गर्नुहोस्, एउटा हरि भन्ने केटा छ। उसले एउटा सानो पसल खोल्छ र त्यो पसल केही सालमै पुरा लसमा जान्छ र पसल बन्द गर्नुपर्छ। अब हरि एकदम दुखी हुन्छ। मनबाट आफूलाई फेलियर, जीवनमा केही गर्न नसकेको मान्छे र धरतीमा किन जिउँदैछु भनेर आफूलाई कोस्दै उसले सबै फिलिङ आफ्नो पत्नी राधालाई भन्छ। तर उसको पत्नी राधाले भने उसलाई हौसला दिँदै, चिन्ता नगर, एउटा पसल त डुबेको हो नि, फेरि अरू नै केही गरौँला, जसरी भए पनि जीवनमा अघि बढौँला, म सधैँ तिम्रो साथमा छु भनेर अलि पनि जजमेन्टल नभई आफ्नो पतिको साथ दिन्छ भने त्यो केटाले त्यो सानो पसल त के पुरै दुनियाँ पनि जित्न सक्छ।
तर एउटा कुरा नोट गर्नुहोस्, केटाहरू इमोसनल भएर रक्सी र नसामा डुबेर हार मानेर होइन, त्यो इमोसनलाई राम्रोसँग युज गरेर अघि बढ्नुपर्छ। र यदि तपाईँ हार मान्नु भएर बस्नुभयो भने तपाईँको पार्टनर तपाईँसँग बस्छ पनि किन? र यस्तो गर्नुभयो भने गल्ती तपाईँकै हुन्छ। यो कुरा ध्यानमा राख्नुहोस्। कुनै पनि सम्बन्धमा कम्युनिकेसन एकदम ज्यादा इम्पोर्टेन्ट हुन्छ। मान्नुहोस् तपाईँले आफ्नो पार्टनरको बर्थडे बिर्सनुभयो आफ्नो कामको कारणले गर्दा र तपाईँको पार्टनर निराश छ यो कारणले, र निराश भएर नबोली बस्नुभन्दा तपाईँले मन खोलेर कुरा सेयर गर्नुहुन्छ कि I feel ignored, तिमीले मेरो बर्थडेमा हामी घुम्न जाने भनेको होइन। र तपाईँले पनि आफ्नो पार्टनरसँग माफी माग्नुहुन्छ र नजिकैको होटेलमा लगेर तपाईँ दुवैजना सानो डिनर पार्टी अरेन्ज गर्नुहुन्छ र आफ्नो पार्टनरलाई स्पेसल फिल गराउनुहुन्छ। सानो कम्युनिकेसनले तपाईँको पुरा सम्बन्धलाई बचाउन सक्छ। कम्युनिकेसनले क्यान्सरलाई अघि बढ्नुभन्दा पहिले खतम गरिदिन्छ। याद गर्नुहोस्, रिसले सम्बन्धलाई जहिले पनि खराब गरिदिन्छ। सबै केटी उस्तै हुँदैन र सबै केटा पनि। तपाईँले गलत मान्छेसँग आफ्नो सबै चिज गुमाउनुहुन्छ र सही मान्छेसँग पुरा दुनियाँ जित्न पनि सक्नुहुन्छ। हामीले आज चारवटा रेड फ्ल्याग र केही सोलुसनको चर्चा गऱ्यौँ यो भिडियोमा। I hope यो भिडियोले तपाईँलाई आफ्नो पार्टनर चुज गर्न हेल्प गर्नेछ। र के तपाईँलाई थाहा छ रुकुम हत्याकाण्डमा नवराज विकसहित 5 जना केटालाई कसरी मारेको थियो? राइटको यो भिडियोमा क्लिक गरेर हेर्नुहोस्। आजलाई यति नै। Thank you so much for watching.